अन्तत विद्यासँग झुके ओली, एमालेको सदस्यता रिन्यू, ओली भन्दा पावरफुल बन्ने। दर्शकवृन्द, यस्तो पनि समय आउला भन्ने सोच्नु भएको थियो कुनै दिन एमाले अध्यक्ष केपी शर्मा ओली पनि झुक्छन् भनेर। कहिल्यै झुक्दै नझुक्ने, आफ्नै मात्र निर्णय सही ठान्ने र मै मत्ता गर्ने र एमालेलाई बड्खालोमा पुर्याउने केपी शर्मा ओली अन्तत पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष झुकेका छन्। नेकपा एमाले भित्र एकपटक शक्ति सन्तुलनको नयाँ मोड देखिएको छ। दर्शकवृन्द, केही महिना अघिसम्म पूर्व राष्ट्रपतिले सक्रिय राजनीति गर्नु हुँदैन भन्दै विद्या भण्डारीको सदस्यतामै ब्रेक लगाएको ओली अध्यक्ष रहेको एमाले अहिले त्यही विद्यालाई पुनः सक्रिय राजनीतिमा फर्काउने बाटो खोल्न बाध्य भएको छ। यसलाई एमाले भित्रको सामान्य प्रशासनिक निर्णय भन्दा पनि अध्यक्ष केपी शर्मा ओलीको रणनैतिक युटर्नका रूपमा हेरिएको छ। आज बसेको एमाले सचिवालय बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता खुला गर्ने निर्णय गरेसँगै पार्टीभित्र नयाँ शक्ति सङ्घर्षको संकेत देखिएको छ। राजनीतिक वृत्तमा अहिले एउटा प्रश्न तीव्र छ, के ओली अब साँच्चै सुध्रिएका हुन्? केही समय अघि मात्रै एमाले संविधानको धारा उद्धृत गर्दै पूर्व राष्ट्रपतिले सक्रिय राजनीति गर्नु उचित नहुने तर्क गरेको थियो। त्यसबेला विद्या भण्डारीलाई पार्टी सदस्यता नदिने निर्णयलाई स्वयं ओलीले इच्छासँग जोडेर हेरेका थिए। कारण स्पष्ट थियो, एमाले भित्र वैकल्पिक शक्ति केन्द्र उठ्न नदिनु। तर समय फेरियो, दिन, घण्टा र महिना। प्रतिनिधि सभा निर्वाचनमा एमाले अपेक्षाकृत कमजोर प्रदर्शन गरेपछि ओलीमाथि पार्टीभित्रै प्रश्न उठ्यो। नेतृत्व हस्तान्तरणको बहस सर्कियो। दोस्रो तहका नेताहरू मौन असन्तुष्टि व्यक्त गर्न थाले। यही परिस्थितिमा विद्या भण्डारी पुनः आवश्यक कार्ड बनिन्। एमाले भित्र अहिले दुई धार देखिन्छन्। एउटा धार ओलीकै निरन्तर नेतृत्व चाहन्छ भने अर्को धार पार्टीलाई नयाँ पुस्ता र नयाँ अनुहारमा लैजानु पर्ने पक्षमा छ। ओलीलाई धोई पखाली गरेर फेरि ओलीलाई अध्यक्ष बनाउने पक्षमा महेश बस्नेतहरू छन्। विद्या भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउने निर्णयले दोस्रो धारलाई बल दिएको छ। त्यो भनेको योगेश भट्टराई, गोकुल बास्कोटा लगायतका व्यक्तिहरू हुन्। मदन भण्डारीको राजनीतिक विरासत, पार्टीभित्रको भावनात्मक प्रभाव र कार्यकर्ता माझ रहेको स्वीकार्यताले विद्यालाई सहजै शक्तिशाली बनाउने सम्भावना देखिन्छ। विशेष गरी जेठ 3 गते मदन भण्डारी स्मृति कार्यक्रममा विद्यालाई प्रमुख अतिथि बनाइनु आकस्मिक घटना थिएन। दर्शकवृन्द, लामो समय औपचारिक फोरमबाट टाढा राखिएकी विद्यालाई अचानक केन्द्रमा ल्याइनुले एमाले भित्र शक्ति समीकरण फेरिएको स्पष्ट संकेत दिन्छ। त्यसको भोलिपल्टै आज सदस्यता खुला गर्ने निर्णय आउनु झन अर्थपूर्ण छ। राजनीतिक रूपमा हेर्दा ओली अहिले दबावको घेरामा छन्। एकातिर पार्टीभित्र असन्तुष्टि बढ्दो छ भने अर्कोतर्फ आगामी महाधिवेशनभित्रको बहस सुरु पनि भइरहेको छ। यस्तो अवस्थामा विद्यासँग दूरी बढाउनु ओलीका लागि जोखिमपूर्ण छ। त्यसैले उनले टकराव भन्दा सहकार्य खोजेको देखिन्छ। तर सहकार्यको बाटो भविष्यमा ओलीकै लागि चुनौती बन्न सक्छ, किनभने विद्या भण्डारी केवल पूर्व राष्ट्रपति मात्र होइनन्, एमाले भित्र मदन भण्डारीको राजनीतिक विरासतको प्रतिनिधि अनुहार पनि हुन्। यदि उनी पूर्ण रूपमा सक्रिय राजनीतिमा फर्किन् भने पार्टीभित्र ठूलो पंक्ति उनीतर्फ आकर्षित हुन सक्छ। अहिले पनि भएको त्यही हो दर्शकवृन्द। त्यो अवस्थामा उनी केवल सदस्यमा सीमित रहने छैनन्, बरु नेतृत्वकै दावेदारका रूपमा उदाउन सक्छिन्। एमालेको पछिल्लो निर्णयले स्पष्ट पारेको छ, पार्टी अब पुरानै केपी ओलीको नियन्त्रणवादी संरचनामा टिक्न कठिन हुँदैछ। ओलीको तुजुक अब कमजोर हुँदैछ। ओलीका भाइ भरदारहरू पार्टीबाट आउट हुँदैछन्। ओलीले अहिलेका लागि विद्यालाई साथ दिए झैँ देखिए पनि भविष्यमा यही निर्णयले एमाले भित्र नयाँ शक्ति केन्द्र निर्माण गर्ने सम्भावना पक्का छ। अहिलेको सबैभन्दा चासोको विषय भनेको एमालेमा अब वास्तविक शक्ति ओलीकै हातमा रहनेछ कि विद्याको हातमा, को पावरफुल भन्ने निर्णय अबको राजनीतिले निर्धारण गर्नेछ।
आज अध्यक्षले केही आफ्नो भनाइहरू राख्नुभयो, साथीहरूले आफ्नो विचारहरू राख्नुभयो। एजेन्डामा चाहिँ हामी वैशाख 8 गते छलफल गर्छौँ। विशेष निर्णय केही भएको छैन।
नेतृत्व हस्तान्तरणको बारेमा।
विद्याजीको सदस्यताबारे, विद्या भण्डारीको सदस्यताबारे निर्णय भयो।
हजुर,
अरू चाहिँ एजेन्डामा छलफल बाँकी छ। सदस्यता उहाँले पाउने हुनुभयो। हाम्रो सदस्यता अब त्यो ढोका खुल्यो खुलेन थाहा छैन।
भनेपछि उहाँलाई अब
सदस्यताको कुरा चाहिँ टुङ्ग्याइयो।
हजुर।
त्यसलाई अब विधानअनुसार त्यो सबै हेरेर, सबै परिस्थिति सबै हेरेर उहाँको बारेमा उपयुक्त निर्णय सदस्यताको बारेमा गर्ने भन्ने कुरा भयो। त्यसपछि अरू एजेन्डाहरू प्रस्तुत भएको छ। एजेन्डामा कार्यविभाजन लगायत विभिन्न स्थानीय निर्वाचन लगायत विभिन्न विषयहरू छन्। ती विषयहरूमा चाहिँ हामी वैशाख 8 गते छलफल गर्छौँ। Thank you.
आजको बैठक सुरुवात थियो र सबैभन्दा पहिला अध्यक्षको सम्बोधन रह्यो र अध्यक्षले अहिलेको वर्तमान परिस्थिति र हिजोका चुनावका परिणामहरू के कति कारणले यो खालको स्थिति आयो सबै समग्रमा अध्यक्षले राख्नुभयो।
हजुर।
र त्यसपछि त्यसमाथि अन्य सदस्यहरूले पनि आफ्ना सचिवालय सदस्यहरूले बोल्ने सदस्यहरूले बोल्नुभयो। एकदमै आजको छलफल एकदम मैत्रीपूर्ण सौहार्दपूर्ण वातावरणमा छलफल रह्यो। र मैले एजेन्डाहरू के थिए त भन्दा तपाईँहरूको बिचमा पहिलो कुरो यो अध्यक्षको सम्बोधन मैले भनिहालेँ। त्यसपछि एक नम्बरमा चाहिँ पदाधिकारीहरूको वरीयता क्रम निर्धारण सम्बन्धी प्रस्ताव, त्यसपछि दुई नम्बरमा आम निर्वाचन 2082 पछि गठित सरकारको काम र क्रियाकलापका सन्दर्भमा यो सरकारको स्वेच्छाचारी ढङ्गले चलिरहेको छ। तेस्रो सदस्यता नवीकरण र विस्तार, चौथो पदाधिकारी तथा सदस्यहरूको कार्यविभाजन, पाँचौँ संविधान संशोधन सुझाव कार्यदल गठन, छैटौँ निर्वाचनको समीक्षा प्रतिवेदन तयारी कार्यदल, सातमा पार्टी कार्यालय भवन निर्माणका सन्दर्भमा, आठमा केन्द्रीय कार्यालय, नौमा नीति अध्ययन तथा अनुसन्धान प्रतिष्ठानको निर्देशक कमिटी गठन, 10मा सङ्गठन विभागको कामलाई तत्काल अघि बढाउनु पर्ने भएको हुँदा विभागमा निम्नानुसार सदस्य राख्ने सम्बन्धी, 11मा विविध यी एजेन्डाहरू महासचिवले त्यहाँ पेश गर्नुभएको थियो। र अहिले आज भएको निर्णय एउटै के हो भने महत्त्वपूर्ण निर्णय पूर्व राष्ट्रपतिको सदस्यता दिने निर्णय भएको छ। र अब बैठक 8 गते 11:30 बजे सुरुवात हुन्छ, निरन्तरतामा जान्छ र बाँकी यी मैले जो एजेन्डाहरू गरेँ ती एजेन्डामा छलफल हुन्छ र निर्णय आउँछ। धन्यवाद। अब उहाँ सदस्यता खुलेपछि नेतृत्व भन्ने कुरो त भोलिको प्रश्न हो, उहाँ कहाँ बस्ने कता गर्ने पार्टीले चाहिँ भोलि निर्णय गर्ला। आवाज आइरहन्छ, त्यो आवश्यकताले दिने कुरो हो। पार्टीले आफ्नो निर्णय के सुनाउँछ के दिन्छ, एउटा पार्टीको सदस्यको हैसियतले सबैले त्यसलाई मानेर जान्छ। भोलि उहाँको सन्दर्भमा पनि त्यही लागू हुन्छ। धन्यवाद। 8 गते 11:30 बजे यही गुन्डुमा अध्यक्षको निवासमा हुन्छ। ल, धन्यवाद।
अब पार्टीले पुनः जनविश्वासलाई अझ सुदृढ बनाउन जनमुखी कार्यशैली, आत्मअनुशासन र सेवाभावलाई व्यवहारमा उतार्नु पर्दछ। कार्यकर्ताहरू जनताको बीचमा पुग्नु पर्दछ, जनताको दुःख सुखमा सहभागी हुनुपर्दछ र समाजमा सकारात्मक राजनीतिक संस्कार निर्माणमा सक्रिय बन्नु पर्दछ।